दर्शकवृन्द, तपाईहरु हेर्नुहोस् त आज यो गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा के भइरहेको छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, लाइक गरेर प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला। यो भिडियोलाई तपाईले हेर्नुभयो भने यो गतिशील नेपाल व्यक्तित्व विकासको उपलब्धि तपाईले थाहा पाउन सक्नुहुनेछ। दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज यो गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई ११,६६६ रुपियाँ प्राप्त भएको छ। यो कसरी अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र प्रत्येक नेपाली समक्ष पुगाइदिनुहोला। मैले अहिलेसम्म 132वटा भिडियोहरू यो च्यानलमा अपलोड गरिसकेको छु, जुन भिडियोहरू तपाईहरुले हेरिराख्नु भएको छ र नयाँ नयाँ युट्युब च्यानल भएकोले गर्दाखेरि सबै नेपालीहरू समक्ष पुगेको छैन। तपाई 1200 जना साथीहरू यो युट्युब च्यानलमा जोडिनु भएको छ। 1200 जना साथीहरूले यो भिडियोलाई सेयर गरिदियो भने धेरै नेपालीहरूले हेर्न पाउनेछन् र धेरै नेपाली पीडित मान्छेहरूले सहयोग पनि पाउनेछन्। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आज म तपाईहरुलाई यो पैसा कसरी आयो, कहाँबाट आएको हो भन्ने कुरा बारे जानकारी गराउन चाहन्छु। तपाईले यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क पाउन सक्नुहुनेछ। मैले दुहु गाउँपालिका वडा नम्बर 1 पिपलचौरीमा बस्नुहुने शारीरिक अपाङ्ग, जन्मजात नै उहाँ अपाङ्ग भएर जन्मिनु भएको थियो, दिला प्रसाद भट्टको भिडियो बनाएर युट्युबमा अपलोड गरेको थिएँ र जुन युट्युबको भिडियोलाई तमाम नेपालीहरूले देख्नुभयो र एकजना दार्चुलाका समाजसेवी विक्रम सिंह धामी जुन मालिकार्जुन गाउँपालिका वडा नम्बर 2 मा स्थायी घर भई अहिले हाल 48 महिनादेखि मलेसियामा काम गर्दै आइराख्नु भएको रहेछ र उहाँले त्यो भिडियोलाई देखेर एकदमै दुःख लागेर उहाँले चाहिँ आफ्नो काम गर्ने तलबबाट आफूले पाउने पारिश्रमिकबाट केही पर्सेन्ट छुट्याएर दिनुभएको छ। यति मात्रै होइन कि उहाँले तमाम उहाँका साथीहरूसँग यो कुरा सेयर गरेर हाम्रो विभिन्न जिल्लाका बङ्गलादेशका मान्छेले समेत यो भिडियोलाई अर्थात् हेरेर सहयोग गर्नुभएको छ र टोटल रुपियाँ मलाई ११,६६६ मेरो के अरे नागरिकता नम्बरमा पठाउनु भएको छ, जुन पैसा मैले अब यो पीडित जन्मजात शारीरिक अपाङ्ग दिला प्रसाद भट्टलाई दिनेछु। र तपाईहरूको गाउँठाउँमा पनि यस्ता समस्याहरू छन्, विभिन्न किसिमका प्रतिभाहरू छन् भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म प्रयास गर्नेछु कि तपाईँको त्यो ठाउँमा पुगेर ती समस्याहरूलाई उजागर गर्नेछु, ती प्रतिभाहरूलाई म मिडियामा ल्याउने काम गर्नेछु। तपाईहरूले साथ सपोर्ट गरिदिनु होला। म यति यही भन्न चाहन्छु र यो सहयोग कतिजनाले गर्नुभएको छ भन्ने कुरा मैले डिस्क्रिप्सनमा लेखेको छु र तपाईँले प्रत्येकको नामसहित हेर्न सक्नुहुनेछ। र यो म पैसा बुझाएको दिन पनि भिडियो बनाएर तपाईँहरूमा आज पुगाउनेछु। दर्शकवृन्द, हामीले नेपालमा रहेका यस्ता शारीरिक अपाङ्ग विभिन्न प्रतिभा भएका मान्छेहरूलाई सहयोग गर्नु हाम्रो मूल धर्म हुने जानेछ कि मैले पनि यही म एक्लैले के नै गर्न सक्छु र सबै हामी लाग्यो भने अवश्य पनि त्यस्ता मान्छेहरूलाई सहायता हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। भिडियोलाई गरिदिनु होला। तपाईँको एउटा लाइकले कसैको जीवनलाई परिवर्तन गराइदिन सक्छ कि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल छ, युट्युब च्यानल सँगसँगै फेसबुक पेज पनि छ, त्यहाँ जोडिनु होला, फेसबुक पेजलाई लाइक गर्नुहोला अनि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोहरू प्राप्तिको लागि नोटिफिकेसन बेललाई पनि थिच्नुहोला। म यस्तै भिडियोहरू लिएर फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.